किराँतीले आफ्नो टाउकोमा आफै पञ्चर हाने होइन, महाभ्रष्टाचारी।
किराँत पनि भ्रष्टाचारी हुन्,
उसको चाहिँ पर्यटनमा कति भ्रष्टाचारको खोल ओढेको छ हेर्नुहोस् न, आउँछ कि आउँदैन पछि। बालुवाटारमा के चाहिँ यो गाँजा खाएर बस्छ जस्तो लाग्न लाग्यो क्या, न बुद्धि छ न विवेक छ न केही छ। साम्पाङले आफ्नो चाहिँ नि जहाज चाहिँ अवतरण गर्नलाई बनाउन लाग्यो र त्यहाँको जनताको लागि, जनताको हितको लागि, सुविधाको लागि
जनताको लागि बनाउनु लागेको। भोलि त प्रधानमन्त्रीहरू पनि त्यहाँनिर त विराटनगरमा के गर्न जानु पर्यो भने त त्यहीँनिर चढ्नु पर्ने हो अवस्था हो।
हो। त्यो हुनाले यो चाहिँ बाउको वीरता हो देश, यिनको बाउले दिएको चाहिँ दाइजो हो, कुनै विदेशीले दिएको चाहिँ बकौता हो र चाहिँ अहिले के अवस्था हो। हर्क साम्पाङले यो चाहिँ एयरपोर्ट बनाइदियो भने त आए हुन्छ भोलि यहाँ कार्यकारी प्रधानमन्त्री, पर्यटन मन्त्री आफै विवादास्पद मन्त्री हुन्, आफै भ्रष्टाचार काण्डमा यिनको चाहिँ फाइल पनि खोलिँदैछ हेर्नुहोस् है।
दर्शकबिन नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ पूर्व डिएसपी, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आज मात्रै धरानमा चाहिँ हर्क साम्पाङको धेरै विरोध भइरहेको छ हैन, संसद भवनमा पनि विरोध भइरहेको छ कि धरानमा जुन एयरपोर्ट बन्नलाई उहाँले भन्नुभएको थियो हामी जसरी नै एयरपोर्ट बनाउँछौँ, तर सुदन किराँती पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ हर्क साम्पाङको मुखमा चाहिँ ताला लागेको भन्ने कुरा आइरहेको छ। यसलाई कसरी निहाल्नु भएको छ?
वास्तवमा चाहिँ के त भन्दाखेरि अब एकस चन्द्र तमो हन्ति न च तारा गणैरपि भन्छ कि सारा चाहिँ करोडौँ चाहिँ नि ताराहरूको बिचमा चन्द्रमाले प्रकाश दिइरहेको हुन्छ। हर्क साम्पाङ भनेको माओ सेतुङको चाहिँ एउटा सिद्धान्त, उनको विचार भन्दा पनि एउटा देशको मातृभूमि र माटोसँग खेलेर देशको विकास समृद्धि गर्नुपर्छ भनेर स्थानीय तौरबाट उनले चाहिँ एउटा शिक्षा दिइरहेको अवस्था हो। उहाँलाई पनि हामीले साथ समर्थन गरेको अवस्था पनि हो, कतिपय अवस्थामा सुझाव दिएको अवस्था पनि हो। हेर्नुहोस् है, किन भन्दा जसले सुझाव दिन्छ त्यो मान्छे चाहिँ के हुन्छ भन्दा सत्य साथी हुन्छ। हेर्नुहोस् है, जसले त्यो भनौँ तिता मिठा मिठा कुरा गर्छ त्यो चाहिँ भरोसा योग्य हुँदैन। योमा के हो भन्दा जस्तै उहाँले चाहिँ नि पानी ल्याउनु भयो, साबुन फ्याक्ट्रीदेखि लिएर त्यहाँको चाहिँ भनौँ फोहोर व्यवस्थापनदेखि लिएर यावत कुरा चाहिँ त्यहाँको चाहिँ भ्रष्टाचारदेखि लिएर सारा कुरालाई चाहिँ उहाँले चाहिँ व्यवस्थापनको एउटा गार्जियनको रूपमा अगाडि बढ्नुभएको छ। अहिले विश्वकै रूपमा चाहिँ उहाँ एउटा वृक्षारोपणमा पनि उहाँले अब चाहिँ एउटा विश्व रेकर्ड कायम गर्ने चाहिँ हिसाबमा चाहिँ गिनिज बुकमा नाम लेख्ने अवस्था पनि छ। उहाँको नाम चाहिँ के भन्दा अहिले चाहिँ बेलायत, अमेरिका जस्ता देशहरूमा चाहिँ हर्क साम्पाङ र चाहिँ बालेन्द्र शाह जस्ता स्थानीय चाहिँ मेयरहरूले गरेको काम, प्रगति, जनताप्रतिको जवाबदेही उत्तरदायित्वलाई वहन गरेको भूमिकाले विश्वले पनि सम्मान गरेको अवस्था छ। जहाँसम्म रह्यो के भन्दा उहाँले चाहिँ के भन्दा धरानलाई एउटा विकसित गर्नको लागि, त्यहाँ सहरलाई एउटा नमुनाको रूपमा अगाडि बढाउनको लागि मलाई चाहिँ के भन्दा बजेट दिनुपर्छ भनेर प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री सबैलाई भेटेर जाँदाको अवस्थामा केन्द्रीय चाहिँ सङ्घीय भनौँ केन्द्रीय सरकारबाट चाहिँ उहाँलाई के भयो अनपेक्षा भएपछि उहाँले पनि रिसले के गर्नु भन्दा अब यस्ता पनि कामै नलाग्ने, अब जनताको मर्मरलाई नबुझ्ने का चाहिँ फोटा किन राख्ने भनेर राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर अब चाहिँ एलेम्बर गौतम बुद्धको जस्ताको फोटो राख्नु, एलेम्बरबाट पनि देशको एकीकरण भएको सर्वप्रथम एकीकरणको चाहिँ सुरुवातको क्रमको त एलेम्बर राजा हुन् नि त है, त्यसमा हाम्रो कुनै दुई मत छैन, राख्न पाइन्छ। तथापि चाहिँ के भन्दा उहाँले चाहिँ नि एउटा एयरपोर्ट बनाएर त्यहाँबाट चाहिँ एउटा कीर्तिमान कायम गर्नको लागि चाहिँ लाग्नुभएको थियो। अब र उहाँले चाहिँ के भन्दाखेरि अहिले चाहिँ अब संस्कृति तथा पर्यटन मन्त्री आफै विवादास्पद मन्त्री हुन्, आफै भ्रष्टाचार काण्डमा यिनको चाहिँ फाइल पनि खोलिँदैछ हेर्नुहोस् है। अर्को कुरो यिनले धर्मको नाममा सबैलाई भण्याएर चाहिँ के भन्दा नेपालीलाई चाहिँ यिनले चाहिँ के भन्दा अब उनले चाहिँ एयरपोर्ट बनाउनु दिन्न नदिने चाहिँ घोषणा किन गरे भन्दा अब उनले त चर्च बनाउने घोषणा गर्छन् नि। अब एउटा हर्क साम्पाङले त्यहाँको धरानवासीहरूलाई एउटा एयरपोर्ट बनाएर चाहिँ एउटा भनौँ सुविधा सम्पन्न गरौँ भन्दाखेरि यिनको चाहिँ बाउको वीरता हो देश, यिनको बाउले दिएको चाहिँ दाइजो हो, कुनै विदेशीले दिएको चाहिँ बकौता हो र चाहिँ अहिले सुदन किराँतीले चाहिँ के भन्दाखेरि एयरपोर्ट बनाउन रोक्ने त्यो उनी को हुन्, उनको अधिकार के छ? ऊ त स्वयं विवादित मन्त्री हुन्, उनको त के भन्दा बोलीको ठेगान पनि छैन। अब भनौँ उनले त राजीनामा दिएर जानुपर्नेमा अब प्रचण्डजीको कृपाले गर्दाखेरि बसिरहेछन्। यस्ता विवादास्पद पात्रले चाहिँ नि हुन्न भन्दैमा केही हुनेवाला छैन, यो गठबन्धन पनि यो तालले चल्नेवाला पनि छैन। त्यो हुनाले चाहिँ के भन्दा यो चाहिँ एउटा विकास प्रेमी, न्यायप्रेमी, श्रमप्रेमी, राष्ट्रभक्त एउटा नेपालीको चाहिँ के मनमा र आत्मामा चोट पुर्याएको यो सुदन किराँतीको चाहिँ यो चाहिँ के भन्दा निर्जल र पराकाष्ठाको चाहिँ यो के भन्दा दुष्कर्म हो भन्ने म ठान्दछु। हेर्नु
सुदन किराँती पनि त ती एकै ठाउँको व्यक्तिहरू हुन् नि त हैन, उहाँहरू एउटै ठाउँमा जसरी अहिले सुम्निमा पारुङहाङको मूर्ति बनाउनको निम्ति, मन्दिर बनाउनको निम्ति लागिरहेको छ हैन, धरानमा चाहिँ अब धराने जनताको निम्ति चाहिँ एयरपोर्ट बनाउनको निम्ति गर्दाखेरि नि सुदन किराँतीले त एक सिग्नेचर गरी पुग्नुपर्ने हो नि त। तर सुदन किराँतीले चाहिँ के गरे भने त्यहाँनिर चाहिँ अब के गरी हाम्रो हर्क साम्पाङले चाहिँ त्यो ठाउँमा चाहिँ एयरपोर्ट बनायो भने चाहिँ हर्क साम्पाङको चाहिँ नाम माथि आउने भयो हैन। अब त्यही कारणले गर्दाखेरि माओवादीको केन्द्र माथिबाट बालुवाटारबाट चाहिँ के गरेको छ, यसलाई स्टप गरेको छ भन्ने कुरा आइरहेको छ नि सर।
हो।
यो
होइन, इष्टभन्दा पनि अहिले विकास निर्माण, उन्नति, प्रगति, समृद्धि चाहिँ प्रत्येक चाहिँ 77 जिल्लामा चाहिँ एयरपोर्ट बन्नुपर्छ विकसित राष्ट्रमा। हुँदो नै त्यो ठुलो कुरो होइन, त्यो विकास र समृद्धिको लक्षण हो। यहाँ त एउटा कर कारखाना बन्दैन, भएका कल कारखाना बेचेर लुटिरहेका छन्, देशलाई भ्रष्टाचारको चुङ्गलमा चाहिँ पुर्याइरहेका छन्, देशलाई विसर्जन गर्ने अवस्थामा छन्। त्यसले गर्दाखेरि के भन्दा हो, तपाईँको भनाइलाई समर्थन गर्दै अब चाहिँ हर्क साम्पाङले जुन एउटा काम होइन माटो र चाहिँ भूमिसँग भिजेर अगाडि बढ्ने त्यही नै सपुत हुन्छ भन्ने हिसाबमा श्रमलाई अगाडि बढाएर चाहिँ नि भनौँ विश्वमा कीर्तिमान कायम गरेको एउटा स्थानीय उपमेयर भनौँ उपनगरपालिका होइन धरान, त्यो एउटा मेयरले चाहिँ दिएको सन्देशलाई यदि चाहिँ त्यहाँ एयरपोर्ट बनाइदिए भोलि अब त्यहाँ मेट्रो ट्रेनका कुराहरू आउलान् होइन, अब त्यहाँ चाहिँ भनौँ न आकाशे पुलका कुराहरू आउलान्, त्यहाँ भनौँ त के अरे तपाईँको चिडियाखाना हुन्छ नि, चिडियाखानाका कुराहरू आउलान्, बाल उद्यानका कुराहरू आउलान्, पर्यटकीय क्षेत्रलाई अगाडि बढ्ने कुराहरूमा आउँदाखेरि त अब हर्क साम्पाङको त भोलि चाहिँ के भन्दाखेरि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भयो भने त यी त यिनी वैकल्पिक
स्वत हर्क साम्पाङ माथि आउने भएको कारणले गर्दाखेरि माओवादी डरायो भन्न खोज्नु भएको,
होइन माओवादी डराएको, माओवादी डराउनु, माओवादी के छ र प्रचण्ड छौन्जेलसम्म माओवादी हुन्। प्रचण्डले राजनीतिबाट सन्यास ल्याउँदा माओवादीको यहाँ चाहिँ नाम पनि रहँदैन। हेर्नुहोस्, त्यो बुझ्नुहोस् तपाईँले।
तर हर्क साम्पाङले चाहिँ आफ्नो स्ट्याटसमा चाहिँ यस्तो लेख्नु भएको छ, एउटा नियमावली चाहिँ एउटा बदल्न नसक्नेले चाहिँ देश कसरी चलाउन सक्छ भनेर, भुत्रोको देश चलाउँछ भनेर पनि शब्द युज गर्नुभएको छ।
होइन, त्यो होइन, ठेट कुरामा त्यो भन्नु भुत्रो सुत्रो भन्ने कि ठुलो कुरो होइन। अब भुत्रोलाई भुत्रै भन्नु पऱ्यो नि त, अब राम्रो काम गरे पो राम्रो भन्ने हो, त्योमा के ठेट भाषा हो, हेर्नु कोही ठुलो कुरो मान्न सकिँदैन।
अब उहाँले त यस्तो पनि भन्नुभएको छ, आफ्नो मालिकको पाउ मोलेर बस भन्ने कुरो नै आइरहेछ सर।
होइन, पाउ मोलेर बस्नु, अब गोडो मालिस लाएर तेल लाएर बस्नु, खुट्टा ढोग्नु, जल खानु, अब वरिपरि चाहिँ त्यो शिव पार्वतीलाई गणेशजीले घुमे जस्तो घुम्नु होइन। अब त्यही त यिनीहरूले देशको लागि मुलुकको लागि के गर्ने, भ्रष्टाचारी हुन्, दुराचारी हुन्, राष्ट्रघाती हुन्, देशलाई लुटिरहेका छन्, खाइरहेका छन्, मोज मस्ती गरिरहेका छन्। हिजो चप्पल लाउन नसक्नेको चाहिँ सुकिला मुकिला भएको छन्, भुँडीवाल भएको छन्, करोडौँको गाडी चढेका छन्, एलिसान महलमा चाहिँ विदेश स्वदेश ब्याङ्कमा चाहिँ पैसा छ, तपाईँ हाम्रो जनताको पैसा लुटिरहेका छन्, अब करको भारी बढाइरहेका छन्। यस्ता दुर्गति यति महिषासुरले अब त्यो के बोल्नु के नबोल्नु, यिनको के अर्थ छ, के यिनलाई कसले मान्यता गर्छ, कसले यिनलाई सम्मान गर्छ? यिनीहरूको अब राजनीति भनेको यो अन्तिम अवसर पनि हो। सिद्धार्थ किराँतीले आफ्नो टाउकोमा आफै पञ्चर हानेको अवस्था हो। हर्क साम्पाङले यो चाहिँ एयरपोर्ट बनाइदियो भने त आइ हुन्छ भोलि यहाँ कार्यकारी प्रधानमन्त्रीको कुरा आउला, संसदको कुरा आउला होइन। यसमा चाहिँ अब यिनी अबको चाहिँ नेतृत्व चाहिँ आउने त भन्दै स्वतन्त्र हुन्। हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता व्यक्तित्वहरू अगाडि बढ्ने, अरूको त यहाँ कसैको विश्वास पनि छैन। आज चाहिँ बालेन्द्र शाहले कसरी काम गरिरहेछन् होइन, हर्क साम्पाङले कसरी काम गरिरहेछन्, गोपी हमालले कसरी काम गरिरहेछन्, यी तिनवटा पात्रबाट पनि यिनले केही सिक्न सिकेनन् भन्ने यिनले त जनतालाई पीडा हुने, दुःख दिने, अभाव, तनाव, अब मिटर ब्याजीदेखि लिएर तपाईँको चाहिँ अब लघु वित्तीयदेखि लिएर आज नाङ्गे खुट्टा आएर काठमाडौँमा रोइरहेका छन्, चिच्याइरहेका छन्। यिनी अब कालो सिसा लाएर हुस्की चुस्की लाएर चाहिँ मजासँग चाहिँ हुस्की लाएर बसिरहेका छन्, जनताको पीडा छैन। यिनी त मठाधीश हुन्, यिनी सरकार हो, यी त व्यापारी लुटेरा हुन्, यिनीबाट त केही हुनेवाला छैन।
सुदन किराँतीले पनि नर्मल एउटा माइन्डले पनि सोच्नुपर्ने कुरा हो नि त, जुन आफ्नो ठाउँमा एयरपोर्ट बन्दैछ उसको पनि त नाम त रहन्थ्यो नि होइन। उसले पनि सुदन किराँतीले चाहिँ एउटा नियमावली नै बदल्न नसक्नेले के देश चलाउला र भन्ने कुरा आइरहेको त छ नि त सर।
एमा होइन, सुदन किराँतीले होइन
यो
नियमावली भनौँ, नियमावली चाहिँ ऐन भनेको त के भन्छ, जनताको हकमा, मुलुकको हकमा जता राम्रो हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, सुशासन हुन्छ, सुविधा हुन्छ, त्यसको लागि जनताको हकमा नै यिनीहरू चाहिँ हाम्रै चाहिँ कर खाएर लुटेर बसिरहेका छन्। संसदहरूले हाम्रो कर खाएको छैन, तपाईँ हाम्रो कर खाएर लुटिरहेको छ, संसदमा एकले गरेर गाली गरिरहेको छ, रतोली खेलिरहेको छन्, जनताको हकमा, मुलुकको हकमा, यी चाहिँ मिटर ब्याजी, लघु वित्तीय पीडितको चाहिँ हकमा, आर्थिक अर्थतन्त्र सुधारको हकमा, कृषिको हकमा, शिक्षा कमी बोलेका छन्।
खाएको छन् नि।
यी सबै लुट्न आएका, त्यहाँ एकले अर्को गाली गर्छ, स्ट्यान्ड मटाउँछ, त्यहाँ चिच्याउँछन्, त्यहाँबाट कोही भिडभाड भयो भने गएर भाषण गर्छन्, हामी साथमा छौँ भन्छ, सेलिब्रेटी बन्छ, त्यहाँबाट दुई चारवटा भ्युज आउँछन्, हाई गर्छ, लुट्छन्, खान्छन्। केही यी सबै देश लुटेर आउने कोही पनि राम्रो छैन, न नयाँ न पुराना, यी सबै अपराधी हुन्, भ्रष्टाचारी हुन्। यसमा लेख्दै राख्नु कोही पनि अब काम लाग्दैन।
भनेपछि तपाईँको विचारमा सुदन किराँती पनि भ्रष्टाचारी हुन्।
स्वतन्त्र होइन, महाभ्रष्टाचारी, उसको चाहिँ पर्यटनमा कति भ्रष्टाचारको खोल ओढेको छ हेर्नुहोस् न, आउँछ कि आउँदैन पछि। ऊ त मान्छे त नैतिक रूपमा राजीनामा दिनुपर्ने मान्छे हो। सुदन किराँती त्यो के बस्नेत भनिन्छ स्वास्थ्य मन्त्री त्यो, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ कृषि मन्त्री, त्यसपछि चाहिँ अब यो प्रकाश ज्वाला जो जनतालाई दुईजना युवालाई हत्या गराउन चाहिँ षड्यन्त्र गर्यो। यस्ता चाहिँ अब त्यो अपराधी भ्रष्टाचारी चाहिँ सत्तामा बसेका छन्। अब प्रचण्डजीले केही गर्छन् भने यिनीको वरिपरि चाहिँ अब वन के अरे नन्देरे भृङ्गी भएर चाहिँ सत्य काम गर्न सकिरहेको छैन। यो बाबु चाहिँ प्रचण्डजीको त अन्तिम अवसर हो। सम्मानित प्रधानमन्त्रीले यत्रो आश भरोसा लिएर न आफू उनको अभिभावक छ, देशको लागि मुलुकको लागि केही गरेर चाहिँ आफ्नै चाहिँ दाजुभाइ नै किन हुन्, न्यायको पक्षमा, भ्रष्टाचारको पक्षमा, सुशासनको पक्षमा जनतालाई अहित गर्छ भने त्यस्ता मन्त्रीहरूलाई पालेर किन राख्ने? तिनीहरूको कारणले आफू बदनाम किन हुने? कतिसम्म बुद्धि नभएको, कहाँ छन् सल्लाहकार, कहाँ छ त्यो बालुवाटारमा के चाहिँ यो गाँजा खाएर बस्छन् जस्तो लाग्ला क्या? न बुद्धि छ न विवेक छ न केही छ भने एउटा चाहिँ हर्क साम्पाङले एउटा सानो भने अरबौँ खरबौँ चाहिँ खरबौँ भ्रष्टाचार गरेका छन् भने एउटा एयरपोर्ट बनाउँछु भनेर गर्दाखेरि चाहिँ अब यो हुन्न भनेर सही गर्ने भनेको त्यो किरण त्यो सुदन किराँतीको दिमागमा त किरा नै भरिएको देखियो। यो त जनताको हकमा त रहन्छ यो मन्त्री भन्ने कुरा त प्रष्ट भयो। उसको राजनीतिक जीवन सखा भयो। अहिले 2-4 दिन अब चाहिँ के हुटिट्याउँ चाहिँ होइन, आफ्नै सत्ता आफ्नै भत्ता लत्तामा चाहिँ सधैँ रमाउने, सत्ता पावर शक्ति एकनाश हुँदैन, एक दिन त बहिर्गमन हुनुपर्छ। भनेपछि अब एउटा स्थानीय मेयरले आफ्नो चाहिँ स्थानीय ठाउँमा जनतालाई सुविधा दिनको लागि एउटा भनौँ एयरपोर्ट बनाउँछु भन्दा पनि रोक्ने सुदन किराँती को हुन्? तिनको बाउको पेवा हो। यो राज्यको तपाईँ हाम्रो करमा कर जम्मा भएको राज्य कोषबाट दिने पैसा हो, सुदन किराँतीले दिने हो घर बेचेर कुरा गर्नुहुन्छ।
त सुदन किराँतीको गोजीबाट दिनु। सुदन किराँतीले चाहिँ प्रत्येकचोटिमा चाहिँ जुन अस्ति हर्क साम्पाङ एयरपोर्टमा आउँदाखेरि जुन सपना लिएर जानुभएको थियो, फर्केर जानुभएको थियो, अब एयरपोर्ट बन्ने भयो भन्ने कुरा आइरहेको थियो, तर यहाँ चाहिँ प्रचण्ड सरकार नै डराएको अवस्था हो त यहाँ।
प्रचण्ड सरकार डराउनु नडराउनु हुनुको अर्थै छैन। अब 2-4 सिट 14-15 सिट लिएर सामान्य पार्टी 32 वर्ष त अब तेस्रो पार्टीले सरकार चलाएको छ। काङ्ग्रेस चाहिँ मौन बस्या देश बेच्ने, अर्को एमाले त्यही चचाचुँ छ, यी सबै गइसक्यो, केही अस्तित्व पनि छैन। यिनी अच्छा कहिलेसम्म चलाउँछ देश भने सधैँ चल्छ भने जनता सधैँ जनता
तर यस्तैले त देश चलाइरहेको छ सर, यस्तैले त चलाइरहेको छ नि। जनताको लागि त जनताको लागि हो नि त एयरपोर्ट भनेको, जनताको लागि। विराटनगरमा जब अब बारिसको समय आउँदैछ, यो पानीको मौसम आउँदैछ, तर त्यहाँ विराटनगर पुरै डुब्छ।
हो।
त्यो विराटनगर डुबेको अब अलावामा चाहिँ हामीले चाहिँ के गर्नु छ, धरानमा चाहिँ अब एयरपोर्ट बन्यो भने त त्यहाँ त डुब्दैन, यहाँ त पहिल्यै त्यहाँ त जग्गा किनिएको अवस्थाकोमा थियो। तर पनि के गर्यो भने प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिले सबैजना चाहिँ के हुन्छ नि, प्रचण्डदेखि लिएर हरेक सरकारहरू चाहिँ सुदन किराँती जस्तो पर्यटन मन्त्रीहरू पनि के गरेका छन्, हर्क साम्पाङको खुट्टा तान्नको निम्ति, मुखमा ताला लाउनको निम्ति लागिरहेको छ। धराने जनतालाई चाहिँ के हानेको हो नि त सर यो त?
होइन, तपाईँको एउटा धराने जनता महान छन्, किनभने म पनि त्यहाँ इन्सपेक्टर भएर चाहिँ 7-8 महिना बसेको, बस्न मलाई दिएनन् त्यहाँका अपराधीहरूले, बुझ्नु नै। मैले त्यहाँ राम्रो बनाउन खोजेको थिएँ। प्रत्येक चाहिँ त्यहाँ मैले आफ्नो घरसम्म पिच गरेका छन् आफ्नै पैसाले। हेर्नुहोस्, सरकारको पैसा छैन भने आज जग्गा किनेको ठाउँमा एयरपोर्ट बनाउँछु भन्दा देशको
त्यहाँ त देखिहाल्नु भयो नि, त्यो कोकाको पानी पनि त यत्रो लिएर आयो नि त।
प्रधानमन्त्री होइन, संस्कृति तथा पर्यटन मन्त्री र अर्थमन्त्रीहरूले चाहिँ के भन्दा यो कामको लागि चाहिँ ब्याक हुनु भनेको उनीहरूको राजनीतिक अस्तित्वमा अझै गिरावट भएर पतन हुनु।
भनेपछि धराने जनतालाई चाहिँ माओवादी सरकारले चाहिँ धराने जनतालाई चाहिँ के हानेको हो
अनि यथार्थ त के हो नि, अब यो त माओवादी त यहाँ त को सरकार छ, राष्ट्रिय के कहाँ सरकार छ भने प्रधानमन्त्री चाहिँ माओवादी केन्द्रको हेर्नुहोस्, अर्थमन्त्री काङ्ग्रेसको, यी त पार्टी पार्टीको लागि भलो गर्ने आम जनताको चाहिँ जबसम्म कार्यकारी प्रधानमन्त्री चाहिँ यहाँ स्थापित हुँदैन तबसम्म यो नेपालको चाहिँ समग्र जनताको प्रधानमन्त्री भन्न मिल्दैन। हर्क साम्पाङले जसरी चाहिँ 90 दिनमा त्यत्रो चाहिँबाट पानी ल्याएर खुवाए होइन, त्यसमा चाहिँ के भन्दाखेरि अब यो एयरपोर्टको चाहिँ अवधारणा लिएर अगाडि बढेर जग्गा समेत किनेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवेदनशील भएर मनन गरेर यो कुरालाई तत्काल चाहिँ के भन्दा एक हप्ताभित्र चाहिँ अनुमोदन गरेर एयरपोर्टको लागि चाहिँ अगाडि बढाउनु नै उहाँको लागि श्रेयस्कर छ, होइन भने राजनीतिक पतनको थप सुरुवात हो भन्ने मेरो विश्लेषण छ।
भनेपछि प्रचण्ड सरकारको चाहिँ अब यो चाहिँ पतनको सुरुवात हो। अब पतन चाहिँ अब धरानबाट सुरु भयो भन्न खोज्नु भएको तपाईँले?
हुने त भइदिएको हो नि तपाईँको।
धराने जनतालाई त त्यो त जाना जाने नि, यो त लात हानेको हो नि त यो त
अब तपाईँको हर्क साम्पाङले आफ्नो चाहिँ नि जहाज चाहिँ अवतरण गर्नलाई बनाउन लाग्यो र त्यहाँको जनताको लागि, जनताको हितको लागि, सुविधाको लागि
जनताको लागि बनाउनु लागेको। भोलि त प्रधानमन्त्रीहरू पनि त्यहाँनिर त विराटनगरमा के गर्न जानु पर्ने हो त तिनीहरू चढ्नु पर्ने हो अवस्था हो।
जान्छ हो। त्यो हुनाले यो चाहिँ ठुलो मुद्दा हो। यो मुद्दामा चाहिँ सरकार ब्याक भएको छ भने यिनीहरू राजनीतिक ब्याक भएको अवस्था हो। मेरो चाहिँ सल्लाह सुझाव के छ भन्दा सम्बन्धित सरकारवाला मन्त्री र प्रधानमन्त्रीज्यूलाई तत्काल चाहिँ के भन्दा त्यहाँ चाहिँ एयरपोर्ट बनाउनलाई अनुमोदन गरेर होइन निर्णय गराएर अगाडि बढ्नुमा नै श्रेयस्कर छ। रोकिनु भयो भने उहाँको चाहिँ के भन्दा राजनीतिक जीवन त्यो अब खासै त्यो परिस्थिति देखिँदैन, छँदा पनि छैन, किन उहाँहरूको कर्मले आफै चाहिँ पतन हुनुभयो, भ्रष्टाचारमा अल्मलिने हो। तथापि चाहिँ अन्तिम अवसरमा चाहिँ के भने यो एयरपोर्ट निर्माण गर्ने चाहिँ के भन्दा एउटा अनुमोदन गरेर चाहिँ हर्क साम्पाङलाई अगाडि बढाउनु बाहेक विकल्प छैन।
भनेपछि यदि माओवादी सुध्रिन चाहन्छ, माओवादी प्रचण्ड सरकार भएको बेलामा चाहिँ यदि माओवादी सरकारले चाहिँ नेकपा केन्द्र माओवादीले चाहिँ सुदन किराँतीदेखि लिएर पर्यटन मन्त्रीदेखि लिएर सबैदेखि लिएर धरानको लागि चाहिँ अब फेरि फिर्ता गरेर चाहिँ एयरपोर्ट बनाउन दियो भने चाहिँ माओवादीको के अस्तित्व रहला भन्न खोज्नु भएको हो?
होइन हो त के भन्दा एउटा अभिभावकको रूपमा रहेको प्रधानमन्त्री पर्यटन मन्त्रीले एउटा भनौँ स्थानीय तहमा चाहिँ जनताको सुविधाको लागि एयरपोर्ट बनाउँछु भन्दा रोक्ने को भन्ने कुरा, आफ्नो घरको पैसा जाने होइन, आफ्नो खेत बेच्ने होइन, घर बेच्ने होइन, घडेरी बेच्ने होइन, राज्यको जनताको भनौँ जम्मा भएको पैसा दिएर निर्माण गर्ने कुरामा किन कन्जुसाइ भन्ने हाम्रो प्रश्न हो। र तत्काल चाहिँ यो भनौँ एयरपोर्ट बनाउनको लागि अगाडि बढ्न प्रधानमन्त्रीलाई सुझाव पनि हेर्नु।
सर हामी अन्त्य अन्त्यमा छौँ, त हामी त अब तपाईँले सुदन किराँतीलाई र हाम्रो हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हर्क साम्पाङलाई त हामीले पहिल्यै समर्थन गरेको कुरा पनि हो। अब अहिले चाहिँ के भन्दा बेला बेलामा यसरी अलिकति भनौँ राजनीतिक हिसाबमा जानुहोस्, हामी साथमा छौँ भन्ने कुरा सुझाव सल्लाह दिएको अवस्थामा पनि हो होइन। उहाँप्रति हाम्रो त सम्मान पनि छ, युवा हो, देशलाई केही गर्छन् भन्ने कुरो हामीले पनि बुझेका छन्। मेरो पनि इतिहास चाहिँ धरानसँग जोडिएको छ। हेर्नुहोस्, 8-10 महिना काम गरेको हुँ होइन। मेरो कार्यकालमा त्यहाँ भनौँ के भन्दाखेरि भनौँ एउटा रामराज्य पनि थियो। हेर्नुहोस्, मैले 1200 जना चाहिँ भनौँ तपाईँको चाहिँ ती युवाहरूलाई पुनर्जीवन केन्द्रदेखि लिएर त्यो धरानलाई चाहिँ एउटा शान्ति, सुरक्षा र समृद्ध बनाउन लागेको व्यक्तित्व पनि मेरो इतिहास त्यहाँ जोडिएको छ। त्यसैले के भन्दा हर्क साम्पाङजीले जुन कदम चाल्नुभएको छ त्यसप्रति हाम्रो समर्थन पनि छ र प्रधानमन्त्री सुदन किराँतीज्यूलाई पनि के भन्दा एउटा अभिभावकको भूमिका खेलेर एउटा मेयरले गर्न लागेको कुरामा तगारो नबनिकन एयरपोर्टलाई अनुमोदन गरेर अगाडि बढ्नको लागि उहाँले तत्काल चाहिँ सचिएर अगाडि बढ्नमा चाहिँ तपाईँको मिडियाद्वारा देशको प्रधानमन्त्री र संस्कृति मन्त्रीलाई भनौँ एउटा ध्यानाकर्षण र सुझाव दिन चाहन्छु।
हस् त सर, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।